Hello hello guys, welcome to my YouTube channel है। सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ होस्टेलहरू होइन, होस्टेलमा रहेको चाहिँ पसलहरू देखाउन गइरहेको छु। यो चाहिँ नास्ता पसल हो होइन, अनि यता चाहिँ खाने हो। यहाँ चाहिँ सबै सामानहरू पाउँछ है। यता कपडाहरू सिलाउनुहुन्छ यतातिर सबै। तपाईँहरूलाई चाहिँ आज हाम्रो होस्टेलमा यहाँ चाहिँ कपडा गर्ने ठाउँ छ। यो चाहिँ एम्ब्रोइडरी हो। यता चाहिँ लुगा धुन पाउँछ सबैले।
ওই এই জন্য তো সমস্যা, মানে কমাইতেছে।
हाम्रो बङ्गाली दाजुभाइहरू बोल्छ कस्तो है, सबैलाई स्वागत छ। यो चाहिँ हाम्रो होस्टेलहरू हो। यो चाहिँ हाम्रो होस्टेलहरू है। म गेट बाहिर जाँदैछु होइन। तपाईँहरूलाई चाहिँ एकदमै यो चाहिँ हाम्रो होस्टेलहरू हो। अब होस्टेलबाट चाहिँ म निस्किन्छु। अहिले तपाईँहरूले चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ गेट भयो है, यो चाहिँ गेट हो। हातले बनाएको नि त, त्यही भएर हाफ हाफ मात्रै आउँछ, फुल आउँदैन। यो चाहिँ ग्राब गरेर आउने गाडीहरू यहाँ रोक्छ है। यता चाहिँ पछाडि चाहिँ कम्पनीको गाडीहरू हो। यहाँ चाहिँ यो चाहिँ बाहिर होइन, यहाँ चाहिँ सबै खाना पाउँछ नि, रक्सीहरू हो, सबै कुराहरू चाहिँ खाना पाउँछ यता। सब खाना पाउँछ। यो भण्डार ल्याउने सब यतातिर तरकारीहरू भयो, अन्डाहरू भयो, सबै बिक्री गर्न ल्याएको हुन्छ होइन। यो पनि कम्पनीको गाडीहरू हो। एउटा गाडी आउँदैछ उता। यो चाहिँ यो गाडी मान्छे लिन आउँदैछ नाइट ड्युटीवालाहरूलाई है। आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा एकदम होइन, अब भनौँ न अब त्यस्तै स्याड न्युज होइन, स्याड समाचार चाहिँ बनाउन गइरहेको छु। उहाँ चाहिँ हाम्रो दोस्त हुनुहुन्छ बसिरहेको। हेलो, उइ, उइ। के गर्दै हो यार, एक्लै यार टस्स बसेर। दोस्त सँगै काम गर्ने। तपाईँहरूलाई चाहिँ म एउटा होइन, अब एउटा स्याड न्युज भनौँ न, अब त्यस्तै दुःख, विदेशमा मान्छेहरू चाहिँ किन होइन आत्महत्या गर्न खोज्छ, किन चाहिँ मान्छेहरू चाहिँ घर जाने मन गर्दैन होइन, त्यो बारेमा म तपाईँलाई चाहिँ एकदम पुरा प्रष्ट चाहिँ म भन्न गइरहेको छु है। सबैले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पुरा के हो भनेपछि यो चाहिँ मलेसिया हो होइन। यहाँ होस्टेलको यता नजिक नजिक अरू अरू कम्पनी पनि छ है, सब कम्पनीहरू हो। तपाईँहरूलाई चाहिँ म एउटा मैले त्यो भन्न गइरहेको थिएँ है, त्यो स्याड न्युज चाहिँ के हो भन्दाखेरि मान्छेहरू क्या एकदम यतै रमाउनु खोज्ने होइन, अब भनौँ न अब सबै चाहिँ त्यस्तो हुँदैन, अब कुनै कुनै चाहिँ यस्तै गर्नुभएको छ हाम्रो नेपाली दाजुभाइहरूले होइन। यहाँ आफ्नो घर परिवार छोडेर आएको हुन्छ होइन, यतै रमाउनु खोज्ने। यहाँ चाहिँ सबभन्दा मान्छेहरूको लत चाहिँ यहाँ फसेको चाहिँ मैले बुझेअनुसार है, एउटा यहाँ ऊ हुन्छ गेमहरू हुने रहेछ खेलाउने, अनलाइन गेम, एउटा अनलाइन गेममा चाहिँ फस्ने है। अनि चाहिँ अर्को कुरा चाहिँ यहाँ भनौँ न यौन शोषण पनि यहाँ, यौन शोषण मतलब भनौँ न अब सेक्स गर्ने ठाउँहरू चाहिँ यहाँ पाउँदो रहेछ है, त्यसमा भयो होइन। अनि अर्को चाहिँ रक्सीमा हाम्रा सबभन्दा धेरै नेपाली दाजुभाइहरू चाहिँ फस्ने भनेको यिनी तिनवटा कुराहरूमा चाहिँ।
फस्ने होइन, पैसाहरू साथीभाइसँग ल्याउने, सापट्टि ल्याउने, चलाउने। अनि यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भन्दाखेरि ब्याजमा चाहिँ पैसा दिँदो रहेछ क्या यहाँ। पहिला म 5 वर्ष बस्दाखेरि मलाई ब्याजमा पैसा दिन्छ यहाँ साथीहरूले भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। जब म चाहिँ फेरि अर्कोचोटि चाहिँ यता आउँदाखेरि चाहिँ थाहा भयो क्या, साथीहरूबाट ब्याजमा लिने होइन, अनि साथीहरूलाई पैसा फिर्ता नगरिदिने, अनि त्यसपछि त अनि साथीहरूलाई त पैसा दिनु पऱ्यो। त्यस्तै भएर चाहिँ यहाँ धेरैको चाहिँ कस्तो छ भन्दाखेरि आफूले कमाएर आएको पैसा पनि नतिरेर प्लस घरबाट चाहिँ पैसा मगाएर चाहिँ मान्छेले यहाँ ऋण तिरिरहेको त्यस्तो चाहिँ कन्डिसन छ कि यहाँ र नेपाली दाजुभाइहरूको। अब यस्तो कन्डिसनमा चाहिँ अनि गाह्रो हुँदैन त, घर फ्यामिलीलाई कस्तो गाह्रो हुन्छ। सब कमाउन आएको हुन्छ यहाँ होइन, सब कमाउन आएको हुन्छ। अनि त्यो कमाउन आएको बेलामा अनि सबै घर परिवारले सोध्छ, ए फल्ना कमाउनु गर्छ, समाजले सोध्छ होइन, आफ्नो समाजले पनि सोध्छ ए कमाउनु गर्छ फल्ना भनेर। अनि त्यस्तो बेलामा अनि आफूले घरबाट पैसाहरू मगाएर यहाँ तिर्नु पर्दा चाहिँ कस्तो गाह्रो हुन्छ आफू सोच्नुहोस् तपाईँहरू। त्यही भएर मलेसियामा चाहिँ धेरै दाजुभाइहरू चाहिँ म यहाँ आएर के अहिले चाहिँ म पहिला चाहिँ केएलमा थिएँ होइन, मलेसियाको भनौँ न अब राजधानीमा थिएँ। अहिले चाहिँ म जोरबारीतिर छु, यो सिङ्गापुरको अलिक बोर्डरको नजिक नजिकै छु होइन। अनि त्यो भएको कारण चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ सबभन्दा धेरै फस्ने भनेको त्यही हो, एउटा उमा रक्सीमा है, अर्को चाहिँ अनलाइन गेममा, अर्को चाहिँ यहाँ वेश्यावृत्तिमा क्या फस्ने चाहिँ त्यतिमा हो। यहाँ चाहिँ तिनवटा कुरामा फस्ने। नत्र भनेपछि त अब पैसा केमा जान्छ त, कमाएको छ तलब पनि हुन्छ है। त्यस भएको कारणले गर्दाखेरि चाहिँ यहाँ धेरै जस्तो दाजुभाइहरू चाहिँ मैले सुनेँ यहाँ है, कतिलाई पनि देखेँ पनि आफ्नै घरबाट चाहिँ पैसा मगाएर चाहिँ यहाँ ऋण तिरिरहेको छ यस्तो किन? र अर्को कुरो के छ भन्दाखेरि मलेसियामा चाहिँ सबभन्दा नपाइने भनेको चाहिँ दुईवटा चिज मात्र यहाँ नपाइने भनेको आमा बुवा, अरू सबै पाउँछ यहाँ। मैले पहिला पनि भनेको, तर पहिला चाहिँ मैले भिडियो यसरी बनाएर चाहिँ मैले कसैलाई जानकारी पनि दिएको थिएन होइन। यो चाहिँ मेरो भिडियो मार्फत चाहिँ मैले अहिले चाहिँ म सबै कुराहरू भनिदिएको छु होइन। त्यही भएर अब यहाँ सम्झाउनु पर्ने बुझाउनु पर्ने चाहिँ कसैलाई पनि छैन क्या, किनकि हामी सबै भनेको यहाँ कमाउन आएको होइन, अब सबलाई थाहा छ कमाउन आएको हामीहरू भनेर। अनि त्यही भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि कसैलाई बुझाउनु पर्ने कसैलाई भन्नुपर्ने जस्तो त मलाई लाग्दैन है। अब दुःख परेछ गाह्रो परेछ भनेपछि यहाँ समाज हाम्रो नेपालीहरू सबले उठाएर पैसा दिन्छ क्या यहाँ होइन। अब दुईजनालाई अप्ठ्यारो पऱ्यो, उहाँहरूलाई चाहिँ पैसा उठाएर हामीले चाहिँ घरै पठाइदियौँ है, सबैले पैसा उठायौँ, धेरै थोरै हो पैसा, सबैले चाहिँ उठाएर दियो, त्यस्तो हुन्छ। त्यही भएर विदेशमा चाहिँ मान्छेहरू चाहिँ यसरी हुन् कि लङ टाइमसम्म बस्ने। अब लङ टाइमसम्म बस्ने मतलब कसैको त अब सपनाहरू हुन्छ, कसैले सपना आफ्नो बनाइरहेको हुन्छ, त्यही कारणले पनि लङ टाइमसम्म बस्छ विदेशमा होइन। कोही चाहिँ रमाउनलाई पनि बस्दो रहेछ क्या, मैले चाहिँ बुझेँ कि यहाँ आएर चाहिँ अहिले चाहिँ प्रष्ट बुझेँ होइन, कोही चाहिँ रमाएर नै बस्दो रहेछ। मैले भनिहालेँ नि, साथीहरूसँग पैसा ब्याजमा लिने, रन्डीबाजी गर्ने है, जाँड रक्सी खाने, अनलाइन गेमिङ खेल्ने, अनि त्यो कारणले गर्दा चाहिँ पैसा त डुब्यो होइन। अनि त्यो पैसा डुबेपछि त साथीलाई तिर्नु पर्यो, त्यो पनि अझै ब्याजमा पाउँदो रहेछ पैसा। यस्तै हो। र तपाईँहरूलाई चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ होइन छ भने चाहिँ अरू कमेन्ट पनि गर्नु होला है, कमेन्ट गर्नु होला, म त्यही आधारमा चाहिँ म भिडियोहरू बनाउने छु। प्लिज कृपया चाहिँ मलाई कसैले पनि होइन अब गाली गलौजहरू चाहिँ नगरिदिनु होला। गाली गर्नुहुन्छ होला मलाई थाहा छ, तर ठिकै छ गाली गर्नुहोस् है, मैले बुझेको कुरा चाहिँ मैले भनिदिएको होइन। तपाईँहरूलाई जस्तो सोच्नुहुन्छ मलाई। हस् त, धन्यवाद है। मेरो भिडियोलाई एकदम मन परेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला। धन्यवाद सबैजनालाई।